काका भतिज।
कलेज पढ्ने बेलामा नलेज बिगार्ने नै काम त गर्छ, ठिकै छ। सङ्गत डन खलनायकहरूको भयो नि मान्छे त नायक नै हो नि। ओइ सुन त, यो त कुरै बुझ्दैन। आज घुम्न जाऊँ न, मलाई कस्तो बोर भइरहेछ।
त मोर कमाइरहेको बेलामा तिमी घुम्न जाने कुरा गरेर बोर नबनाऊ त।
यहाँ आफू एक्लै भएर कस्तो बोर लागिरहेको बेलामा घुम्न जाऊँ भने कसैले लग्दैन मलाई त। न त्यो पत्तुले लग्छ, तँ त लैजान भने।
त भट्टाभट काम चलिरहेको बेलामा जाँदिनँ म।
भो भो, पर्दैन पर्दैन, घुमाउन सुमाउन भन त मान्दो रहेनछ, बरु त्यो पत्थरले मान्छ नि भनेको त।
त घुम्न जाने कुरा गर्छ, यहाँ मोर कमाइरहेको बेला डिस्टर्ब गर्छ।
त्यो 5 करोडको काम छ नि, त्यो अरूले होइन मैले पाउनुपर्छ। 5 करोडको काम जसरी भए पनि मैले पाउनुपर्छ। ओइ त यहाँ आइज।
हजुर भान्जा डन दाइ, हेर्नुहोस् लखर लखर हिँड्न मैले छाडिसकेँ। पैसामा पैसा नकमाए कहिले कमाउने त? हेर्नुहोस् भान्जा डन दाइ, अबदेखि तपाईँहरूको पनि सङ्गत छोडिसकेँ मैले।
इन्टरनेसनल कनेक्सन भएको डनसँग हिँड्न छोडेर पैसा कमाउने मन लिएर मात्रै हुन्छ?
होइन, के भएर भान्जा डन दाइ?
इन्टरनेसनल कनेक्सन भएको डन हुँ म। मेरो चर्चा जताततै हुन्छ, तर के गर्ने, त्यत्रो हुँदा हुँदै पनि एउटा गर्लफ्रेन्ड छैन यार। एउटा गर्लफ्रेन्ड मिलाइदेन।
नेपालमा यति ठुला ठुला खोला नाला ताल, मुना र मदन जन्मेको देशमा गर्लफ्रेन्डको अनिकाल। त
कुरा मात्र धेरै नगर त, काममा पनि फोकस गर, बुझिस्?
त उसो भए 2000 दिनु नि त, गतिलो अर्को मोबाइल लिन्छु म।
ए पैसा चाहियो? यो बिटोमा पैसा राखेपछि झिक्नै गाह्रो। ल 2000 छ, तर गर्लफ्रेन्ड मिलाउने काम चाहिँ त्यो चाहिँ हुनुपर्छ। यदि काम भएन भने फेरि तँलाई म त्यो बाघले पनि खान नसक्ने गरेर छ्याक छ्याक पार्छु म, याद गर।
1 2 काम त भइहाल्छ नि।
ए किन बसिरहे? खाल्डो खन खाल्डो।
हुक्का चिलिमले कति दिन रौनी हो नेपाली फिल्मले।
हुक्का तानेर नबस मुखिया बा दिक्क मानेर।
ए कुर्बाने तल्लो बारी ज्योतिष?
अँ ज्योति मुखिया बा।
ए हो?
हजुर।
ए कुर्बाने, आज त कोही ऋण लिने मान्छे कोही आउन्न यार अहिलेसम्म।
त्यही त, यो ल्याप्टे र यो फाइलको काम लाग्दैन क्या मुखिया बा? अब
लाग्छ कुर्बाने, लाग्छ। जब तक यो गाउँमा मुखिया रहन्छ, मुखियासँग पैसा रहन्छ, त्यतिन्जेल यो फाइलको काम लागिरहन्छ।
आयो मुखिया बा आयो।
को आयो कुर्बाने?
ऋण लिने मान्छे आयो।
हो र कुर्बाने? कति चाहियो बाबु ऋण? कति चाहियो? कति? ए 5 लाख? 5 लाख। ए कुर्बानी।
हजुर मुखिया बा।
यता।
ए हस् हस् हजुर मुखिया बा, फेरि कालो बनाउने हो?
ए 5 लाख
के को कालो बनाउने? ल्याप्चे छ त के को कालो बनाउने? खोइ यो फाइलले म लेख्छु, त ल्याप्चे ठिक्क पार। पढेर सुना कुर्बानी।
बज्रबहादुरको नाति खर्च बहादुरको छोरो बेखर्च बहादुरले पिआर नपाएको तोडले भिआर बाइक किन्ने मनसाय भएकाले म तिलक बहादुरको नाति सिलक बहादुरको छोरो ढोलक मुखियाले रु 5 लाख दिएको साँचो हो। सही गर्नेको ठाउँ। ल लिनुस् बा।
खोइ ल्याप्चेले कुर्बानी।
न पैसा कमायो, सीमाको लागि चाड गएको थियो, लठाङ लठाङ ज्वरो बोकेर घर आयो। पैसा कमाउनु पर्दैन? तिमीलाई बुढा चाडबाड आइसक्यो, घरमा एक टुक्रा चामल छैन, पैसाको घरमा खडेरी लागेको छ, बैंसम्म पैसा कमाउन बेला डुलेर हिँड्यौ, यो चाडबाड के गरी मान्ने?
के को पोहोर हुनु नि, पोहोर पनि ठहरै चाडबाड मनायो हो।
कसलाई ठग्छौ त? कसलाई?
कसलाई ठग्नु नि, म त ढोलके मुखिया हो नि, मुखिया हो, त्यही मुखियालाई ठगेर आउँछु।
हेर है बुढा, चाडबाड मनाउन पाइएन भने त बर्बाद हुन्छ नि।
त चिन्ता नगर न काली, तँलाई जसरी भए पनि चाडबाड मनाइदिउला क्या यसपालि। जसरी भए नि त्यो मुखियालाई ठगेर आउला क्या।
त्यति बाठो मुखियालाई ठग्न सक्छौ त?
त्योभन्दा 4 गुणा बाठो म छु नि, त्यसलाई 7 नम्बर ट्रिक लगाएर ठग्छु म।
ल ल ठगेर आऊ है त, म भित्र गएर मिठो खाना बनाउँछु।
ए हुन्छ त, खाना बना, म त्यो मुखियालाई ठगेर आउँछु।
ए कुर्बाने, त्यो डन भन्नेले 2 लाख रुपियाँ लगेर गएको थियो, 5 महिना भइसक्यो, अहिलेसम्म फर्केर मुख पनि देखाएन, पैसा पनि तिरेन, त्यसको मोटरसाइकल घक्रक्क तानेर लिएर आएको जा।
हुन्छ मुखिया बा, म त्यसको मोटरसाइकल तानेर ल्याउँछु।
हेर कुर्बाने, त्यो म्याक्स भन्ने छ नि, त्यसले ट्याक्स एन कि ट्याक्सी किन्ने भनेर 10 लाख रुपियाँ लिएर गएको थियो, 1 वर्ष भइसक्यो, पैसा त के फोन पनि नलागिदिएर आएर मऱ्यो, त्यसको ट्याक्सी थुतेर लिएर।
हस् मुखिया बा, म लिएर आउँछु।
सबै काममा एक घन्टा सुन्न त थप्या हस्।
थप्या छु मुखिया बा।
नमस्ते मुखिया बा।
ए टकले कता आइस, हाम्रो कुरा त सुन्नास्।
सुनेको छैन मुखिया, दुइटै काना टन्न तेल हालेर आएको छु, कहाँबाट सुन्नु नि मुखिया? सुनेको छैन। धरो धर्म तपाईँले गाईको मासु खानु सुनेको छैन।
मैले गाईको मासु खाने?
होइन होइन, मैले गाईको गु खानु सुनेको छैन।
ए ल बस बस बस। किन आयो तिमी चाहिँ यता?
यसो ऋण दिनुहुन्छ कि भनेर आएको नि मुखिया।
तेरो अनि धितो राख्ने के छ त?
छ नि मुखिया, किन नहुने? पुलमुनिको खेत किता नम्बर 1, त्यहाँ चाहिँ नि बाढी आउँदाखेरि माछै माछा माछै माछा, बाढी आउँदैन लह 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 धान हुन्छ, त्यसपछि भातै भात भातै भात भातै भात।
ए कुर्मानी कालो बनाएर ले।
किन कालो बनाउने मुखिया बा? अब त यी ल्याप्चे।
ए हो त नि, यहाँ ल्याप्चे छ कि ल्याप्चे लगाएर।
मुखिया नमस्कार।
नमस्कार बाबु, नमस्कार।
चिया ल्याइदियो?
हजुर, ल चिया लिनुहोस्,
चिया चाहिँ खाउनु भयो।
ए मुखिनी भित्र त्यहाँ चेक छ, चेक लिएर आऊ त।
चिया लिनु। हस्,
ल खाऊ टकले।
मुखियाको त हातै मिठो, कस्तो मिठो चिया।
कसको मुखिनी भन न टकले।
तपाईँको त हो नि। चेक नै हो कारोबार मुखिया बा।
अँ पैसा त कसले राख्छ र घर अहिले, चोरी हुन्छ।
ल लिनुहोस् चेक।
ए ल्याऊ मुखिनी, ल ल्याऊ। ल टकले अलि छिटो ल्यायो पैसा बुझाउन।
हुन्छ मुखिया, म चाँडै पैसा बुझाउनु होला। हुन्छ मुखिया, म चाँडै पैसा बुझाउनु होला।
ल ल छिटो ल्याउनु।
हुन्छ मुखिया, म चाँडै बुझाउनु होला है।
होइन जा जा, अहिले टाइममा पैसा ल्याएछ अहिले जा।
के हो मुखिया बा, यो टकलेले पैसा तिर्छ भनेको? कोनी है कोनी, गाउँका सारा मान्छेको पैसा खाएर हिँडेको छ, तिरेन भने के गर्नुहुन्छ नि? मलाई त विश्वास लाग्दैन।
तिरे तिर्ला नतिरे पुलमुनिको खेत डिग राखेको छ, त्यो खेत छ, पैसा तिरे टाइममा तिरे तिर्छ, नतिरे त्यो खेत चाहिँ लिम्ला, कहिले माछा हुन्छ कहिले धान फल्छ भनेको छ, धान फले धान फल्छ, नभए माछा हुन्छ भनेको छ।
खरबोटमा चिल बस्यो भन्दै नहुने भन्दै नहुने, सानीसित साह्रै नै मेरो दिल बस्यो भन्दै नहुने। बुढी कहाँ गइरह मेरो बुढी, खाली खाएर भरिरहन्छ बुढी।
एच, कस्तो दामी कोट लाएर आएछौ त। अनि त्यो मुखियालाई ठगेर आयो त?
ठगिहाल्यो, यहाँ बस्दा त कसरी ठगेँ म, यहाँ वृत्तान्त कहन्छु म। अब
कति ठग्यौ त, कति?
कति ठग्नु नि, 5 लाख रुपियाँ ठगेँ मैले त।
अनि 5 लाखले के हुन्छ त? वर्षौँभरि चाडबाड मान्न पुग्छ त?
ए मजाले पुगिहाल्छ नि त, धन्दै नमान्न
हेर है बुढा, यसपालि त मलाई रानी हार, हातमा लाउने चुरा, कानमा लाउने सब थोक चाहिन्छ नि।
त, चिन्ता नगर न बुढी, म सबै व्यवस्था मिलाउला नि, के चिन्ता गरे।
हुन्छ बुढा, आज त खाना पनि बाहिरै खानुपर्छ ल। मोमो, चाउमिन, पिज्जा।
पिज्जा खालि दुख्ने गरी गिजा, बरु तयार हो न। ल हिँड हिँड, तयार हो। आज गिजा दुख्ने खालि पिज्जा ल तयार भएर।
ए बुढा, हेर त म कस्तो देखिया छु।
नेपाली फिल्मको हिरोइन भन्दा कम चुवाक देखिया छ त मेरो बुढीलाई। ल ल हिँड त, गडबड गऱ्यो नि हेर। त्यहाँ गएपछि चिल्ली भन्यो त्यो पनि खाइदियो, अनि अब फिला भन्यो फिला पनि भयो। अनि त्यो गिजै दुख्ने पिज्जा चाहिँ खान किन पऱ्यो भन त तिमीलाई? आइज घर पनि ठ्याक्क आइपुग्यो। अब पिज्जा खाने रहर त पो होला नि त।
पुग्यो पुग्यो। एच, तर एउटा स्कुटी त चाहिन्छ मलाई।
आँच अब क्यास चाहियो नि स्कुटीलाई, विचार गरौँ ल। कस्तो साह्रो भयो।
कसलाई फसाउने होला त? वरिपरि कोही देख्दैन त वरिपरि। यसलाई फसाउनु पर्यो यो जनकेलाई। ओए जनके, यता आइज त, 500को काम छ।
भन के हो 500को कुरा?
त हेर्न जनके, तँ र म मिलेर त्यो डनलाई गर्लफ्रेन्ड मिलाइदिनु पर्यो 500मा।
जाब 500मा पनि कसैले काम गर्छ? तातन छारो।
गरौँ न यार, गरौँ।
सक्दिनँ मा, जाब 500मा काम गर्न। यो समाजमा मेरो इज्जत छैन। 1000 भए त ठिकै हुन्थ्यो।
हाम्रै दाइ त हो नि उहाँ।
How can I work only with so what is this कारण? एक्सप्लेन विथ the उदाहरण।
हैट, कति इङ्ग्लिस छाडेको। भान्जा डन दाइलाई कल गरौँ।
ए, म त जिस्किरहेको पो त।
ए कुर्बानी आइज। ए टकले, टकले, ए टकले, ए टकले, टकले, ए टकले।
ए बुढी, तँ मुखिया आएको छ, म मरे जस्तो गर्छु, तँ रोए जस्तो गर्।
आइ मेरो बुढा, तिमी उठी उठी मर्यौ नि। बुढा, तिमी उठी उठी मर्यौ नि।
के अरे मर्यो रे? यसमा त मैले 5 लाख दिने थियो यार।
5 लाख?
मरेर सुख पाउँछ यसले कुर्बानी? अर्कोचोटि आउँदा नि दिएन भने यसका भाँडाकुँडा उठाएर लाने हो लेप्चे लाएर कुर्बानी। अहिले हिँड कुर्बानी हिँड।
ए बुढी, साइला मुखिया त गयो।
आज गयो है।
अब यहाँ सुन्न, अर्कोचोटि आउँदाखेरि पैसा तिर्न सकेन भने हाम्रो भाँडाकुँडा सबै सोरेर लान्छु भनेछ। कहाँ कहाँ लुका छ खोज, लुका लुका टकले लुका लुका। ए बुढी तान्न।
ओहो, कति छिटो आउनुभएको दिदी हजुर? आज त छिटै आउनुभएछ त।
के गर्नु त, गाउँघरको चलनै यस्तै छ, आउनु परिगयो। टकले काका कहाँ जानुभयो होला?
त्यही त, हामी छोरीबेटी पनि लड्नु जानुपर्छ भने।
सहर जस्तो ठाउँ स्थिति बुझ्दै हुनु होला नि त।
त्यही त,
त्यत्रो दिन लाग्छ र भने स्थिति बुझ्नलाई पनि।
यो गाउँ होइन नि त, सहर हो सहर।
सहरमा त एउटा गौडा छिरो भने अर्को गौडा निक्लिनलाई छलिन्छ अरे।
होला होला, काका बत्ती सहरमा छल्या होला नि। जाउँ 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 जाउँ।
जाउँ जाउँ अब जाउँ।
ए माथि आज अडिसन छ, सबैजना जाउँ न।
जाने हो नि त सबैजना, जाउँ न जाउँ।
म त घरैमा काम छ,
केही हुँदैन, जाऊँ न जाऊँ।
मलाई फुर्सद छैन।
ए कुर्बानी, अब नि टकले पैसा दिएन भने के नि होला यार?
के हानि होला, के हानि होला?
अब नि पैसा दिएन भने त त्यो टकले म स्वास्नी उठाएर हिँड्छु यार।
तपाईँको त दुईटा हुन्छ, मेरो त एउटा पनि भएको छैन।
चुप नचाहिने कुरा गर्छ। त्यो घरै त होला नि, घर आइपुग्यो, घरै त होला नि, आज छोड्न हुन्न त्यसलाई।
त्यही त, आज त छोड्नु हुन्न, आज छोड्नु हुन्न।
ए टकले,
ए बुढा, मुखिया मुखिया आइसक्यो।
आइसक्यो। ओके, अनि म बसेर मर्छु, त फेरि रोए जस्तो गर है।
ल ल ल।
खसी मर्यो नि।
मर्यो रे। अर्कोचोटि आउँदा नि पैसा दिएन भने उसको बुढीलाई झम्कुटी पारेर लानुपर्छ। ल्याक्क लगाएर कुर्बानी। कुर्बानी अहिले हिँड्छ। हेर कुर्बानी, त्यो 5-5 लाख रुपियाँ त्यसै छोड्छु ल्याप्चे लाएर।
छोड्नुहुन्न मुखिया बा, छोड्नुहुन्न। 5 लाख पनि छोड्नुहुन्न, त्यसको श्रीमती पनि छोड्नुहुन्न। साइन।
ए बुढा गए मुखिया बा।
गए? अर्कोचोटि आउँदाखेरि पैसा दिएन भने तँलाई नै उठाएर लिएर जान्छु भने त म कसको मुख हेरेर बस्ने?
ए कुसुम, के छ के छ? ए कुसुम, भन तिमी मलाई कति माया गर्छौ? भन भन तिमी मलाई कति माया गर्छौ? गाउँ यो सब गाउँवालाहरूले भन्छन् कि तिमी मलाई माया गर्छौ लगत, तर तिमी मलाई किन भन्दैनौ? किन भन्दैनौ? अहिले म जान्छु, अहिले म जान्छु, अहिले म जान्छु, फेरि आउँछु पछि भनेन भने। जोक गरे, जोक जोक जोक। त्यो ए कुसुम, त्यो इन्डियाको किरण, तिमी नेपालको कुसुम होइन त? बस। कस्तो छ?
कस्तो दामी छ पत्लु, कस्तो दामी छ। तिमी कहाँ जान लाग्यो नि?
ए म अडिसनमा जान लाग्यो।
म नि अडिसनमा जान लाग्यो नि, हिरोनी बन्नको लागि।
ए हो? ए, ल ल ल, जाऊँ न त है।
जाउँ न त।
खैता बाँध्या ढोरमा मै छैन मै छैन, गाउँ घरमा चमेली ऋण दिने कोही छैन, ए गरिबको चमेली ऋण दिने कोही छैन।
ए टकले,
ए बुढी, मुखिया आज त म मरे जस्तो गर्छु, तँ रोएको जस्तो गर है।
मेरो बुढा, तिमी सुती सुती मर्यौ नि।
मर्यो? ए कुर्बाने, एउटा मान्छे तिन तिनचोटि मर्छ यार।
त्यही त भने साइन गरेर।
कहिले ठिङ्ग उभिएर मर्या छ, कहिले टुसुक्क बसेर मर्या छ, अहिले लम्पसर परेर मर्या छ।
त्यही त भने एउटा मान्छे नि काहीँ तिन तिनचोटि मर्छ भने।
ए कुर्बाने, मर्नु मर्यो ठिकै छ, आफ्ना घर सुन्तलाले मल नपाएर सुन्तला मुन्तला जत्रो फल्या छ। यो टक्रालाई ल्याएर भक्लक्क गाड्न पायो भने सुन्तला यत्रो यत्रो फल्छ, रोहिङ्गा मेला लिएर जाऊँ। ए कुर्बाने,
ए बुढा, मुखिया त स्यान्टी फ्ल्याट।
शान्ति फ्ल्याट? अहिलेसम्म यो मुखियाले मलाई के भन्थ्यो अरे बुढी, यसको बुटामा सुन्तला यत्रा यत्रा मुन्तला जत्रा फल्या छ भनेर भन्थ्यो। हाम्रो पनि तल्लो बारीमा उहाँ भटेलाई मल नपुगेर भटे पनि यत्रा यत्रा ज्यामिर जत्रा फल्या छ। यो मुखियालाई ल र त्यहाँ गाडिदिन पाइयो भने त हाम्रो भगटे पनि यत्रा, ए सरी यत्रा फल्थ्यो। ल आइज तान बुढी, आइज तान, ल तान, ल आइज। मैले त सपना पो देखेको छु, त्यो पनि डेन्जर सपना देखेको छु।
के सपना?
डेन्जर।